नमस्कार, विशेष आर्थिक खबरमा स्वागत छ। म अच्युत पौडेल। दर्शकवृन्द, हामी त्यस्तो खबर लिएर प्रस्तुत भएका छौँ जुन खबर खबर जस्तै नलाग्न सक्छ विधि र विधान लत्याउनेहरूका लागि, तर कानुनी शासनमा विश्वास गर्नेहरूका लागि भने यो विशेष खबर हो। हामी हर समय कानुनी शासनको पक्षमा खबरदारी गर्दै आइरहेका छौँ। प्रसङ्ग हो निजी क्षेत्रकै सङ्घीय प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घमा विधानको बर्खिलाप। विधान त महासङ्घका अवैध अध्यक्ष प्रदीप जङ पाण्डेले विधान लत्याएका छन्। हेरौँ उनको नालीबेली।
प्रदीप जङ पाण्डे सन् 1950 मार्च 30मा काठमाडौँको बालुवाटारमा जन्मिएका हुन्। उनले अर्थशास्त्र तथा व्यवस्थापनमा स्नातकोत्तर गरेका छन्। 30को दशकमा खानेपानी तथा ढल निकास विभागमा लेखा अधिकृतबाट करियर सुरु गरेका उनी भ्रष्टाचारको मुद्दा लागेर निलम्बित भएपछि सरकारी सेवाबाट हात धुन पुगे। 40को दशकदेखि व्यवसायमा हात हालेका उनी अहिले करिब एक दर्जन उद्योग व्यवसायमा संलग्न छन्। विविध क्षेत्रमा हात हालेका पाण्डेले स्वास्थ्य, पूर्वाधार निर्माण सामग्री, ब्याङ्क तथा वित्तीय क्षेत्रमा लगानी गरेका छन्। लोमस फार्मास्युटिकल्स, सिटिजन ब्याङ्क र कसमस सिमेन्ट उद्योगका अध्यक्ष उनी शिखर इन्स्योरेन्सका निर्देशक हुन्। त्यस्तै उनी माउन्टेन इनर्जीका अध्यक्ष हुन् भने International Leasing and Finance Company तथा डाटा हबका प्रवर्धक हुन्। जलविद्युतमा लगानी र आयात निर्यात व्यापारमा संलग्न उनीसँग धितोपत्र बोर्डमा सञ्चालक समिति सदस्यका रूपमा काम गरेको अनुभव समेत छ। उनले व्यवसायको उत्तराधिकारीका रूपमा क्रमशः 3जना छोराहरूलाई साथसाथै अघि बढाएका छन्। राज्य र निजी क्षेत्रको सामूहिक पहलले मात्रै मुलुकको आर्थिक विकासलाई द्रुत गतिमा अघि बढाउन सकिन्छ भन्ने मान्यता राख्ने पाण्डेले रोटरी क्लब काठमाडौँ र नेपाल अपाङ्ग महासङ्घमा आबद्ध भई सामाजिक कार्यमा पनि लागेका छन्। त्यस्तै सरकारी नीति निर्माणमा समेत निजी क्षेत्रका तर्फबाट सहभागिता जनाएका पाण्डेले राष्ट्रिय औषधि नीति र औद्योगिक नीति निर्माणमा भूमिका निभाएका छन्। उद्योग तथा वाणिज्य क्षेत्रमा लामो अनुभव सङ्गालेका पाण्डेले नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि भएर दक्षिण एसिया एवं युरोपमा भएका गोष्ठी र सभा सम्मेलनमा सहभागिता जनाएका छन्। सन् 1997मा इन्डोनेसियाको जाकार्तामा भएको औषधि सम्बन्धी तालिम लिएका उनी सन् 1999मा महासङ्घको प्रतिनिधि भएर थाइल्यान्ड भ्रमणमा पुगेका थिए। उनी श्रीलङ्का, भुटान, बङ्गलादेश लगायतका मुलुकमा भएका उद्योग तथा वाणिज्य सम्बन्धी कार्यक्रममा सहभागी भएका छन्। सन् 2008 र 2009मा जेनेभामा भएको आइएलओ अभिसन्धिमा पनि उनको सहभागिता रहेको थियो। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घमा लामो समयदेखि आबद्ध पाण्डे एसोसिएट र वस्तुगत तर्फका उपाध्यक्षको जिम्मेवारी एक एक कार्यकाल सम्हालेपछि 2070 साल चैत मसान्तमा भएको 48औं वार्षिक साधारण सभाबाट अध्यक्षमा निर्वाचित भएका छन् र उनी अहिले अदालतको फरार अभियुक्त हुन्।
3 दशकदेखि अदालतको फरार अभियुक्तको सूचीमा रहेका पाण्डे उद्योग वाणिज्य महासङ्घको नेतृत्वको दौडमा होमिएपछि एकाएक उनको पृष्ठभूमि सार्वजनिक भयो, जसका कारण व्यक्तिगत रूपमा उनी मात्रै नभएर महासङ्घमै फैला बैला मचिएको छ। उनका कारण संस्थाको गरिमामै चोट पुगेपछि अहिले पाण्डे प्रवृत्ति प्रकरणकै रूपमा परिणत हुन पुगेको छ।
गणितीय रूपमा निर्वाचित भएर निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष जस्तो गरिमामय पदमा पुगेका प्रदीप जङ पाण्डेको कार्यकाल भने पहिलो गाँसमै ढुङ्गा भने जस्तै हुन पुगेको छ। कारण उनको व्यावसायिक यात्रा सुरु हुनुभन्दा अघिको पृष्ठभूमि हो। जति बेला उनले सरकारी सेवाबाट करियर अघि बढाउँदै आएका थिए, हो त्यति बेला नै उनी भ्रष्टाचारमा मुछिएका थिए। खानेपानी तथा जल निकास विभागमा 2033 सालदेखि 2037 सालसम्म लेखा अधिकृत रहँदा पाण्डेले भ्रष्टाचार गरेको कुरा तत्कालीन अदालतले प्रमाणित गरेको थियो। तत्कालीन अख्तियार दुरुपयोग निवारण आयोगले भ्रष्टाचारी ठहर गरी दिल्ली बजार सदर खोरमा हालेको थियो प्रदीप जङ पाण्डेलाई र उनले अख्तियारको यो मुद्दाको विरुद्धमा सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। तर सर्वोच्च अदालतले समेत 3 वर्ष कैद, 5,000 जरिवाना र 9,65,782 रुपैयाँ 57 पैसा बिगो तिर्नुपर्ने तत्कालीन अख्तियार दुरुपयोग निवारण आयोगको ठहरलाई सदर गरेको थियो। तत्कालीन न्यायाधीशहरू धनेन्द्र बहादुर सिंह, त्रिलोक प्रताप राणा र विश्वनाथ उपाध्यायले 2041 असार 7 गते त्यस्तो फैसला गरेका थिए। सर्वोच्चको फैसला पनि उनको पक्षमा नभएपछि 1 वर्ष 3 महिना 5 दिन जेल बसेका पाण्डेले थप सजाय भोग्नु पर्ने भयो। तर उनी थप सजाय नभोगी एकाएक फरार भए। जति बेला अदालतको आदेश अनुसार उनले 1 वर्ष 9 महिना 27 दिन जेल सजाय भुक्तान गर्न बाँकी नै थियो, त्यसरी फरार भएका पाण्डे अदालती भाषामा त्यसपछि 3 दशकको अवधि पुरै फरार अभियुक्तको सूचीमा रहे। 3 दशकसम्म फैसला कार्यान्वयन निर्देशनालयको धुलो मुनि लुकेको यही तथ्य सतहमा आएपछि पाण्डेको व्यावसायिक यात्रा प्रकरणमै परिणत भयो। विधान अनुसार उम्मेद्वार हुनै अयोग्य व्यक्ति अध्यक्ष बनिरहँदा महासंघभित्र ठुलै खैलाबैला मात्र मचिएको छैन, यो प्रकरणले समग्र निजी क्षेत्रलाई नै चिन्तित तुल्याएको छ। त्यति मात्र होइन, सिटिजन्स बैंकका अध्यक्ष समेत रहेका पाण्डेको तथ्य सार्वजनिक हुनुले राष्ट्र बैंकलाई समेत फौजदारी अपराधमा सजाय पाएका व्यक्तिलाई केही गर्न नसक्ने निरीह भएको आरोप लागेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार यसरी फौजदारी अपराधमा सजाय पाएको व्यक्ति कुनै पनि बैंक अथवा वित्तीय संस्थाको सञ्चालक वा अध्यक्ष बन्नै सक्दैन। तर कसुर विरुद्ध नेपाल राष्ट्र बैंक र गभर्नरलाई उजुरी समेत गइसकेको छ। तर न नेपाल राष्ट्र बैंकले कारवाही गर्छ, न आफूलाई इमान्दार, व्यवहारिक र पारदर्शी बताउने गभर्नर नै केही बोल्छन्। राष्ट्र बैंक प्रवक्ता भने यसो भन्छन्।
त्यसमा चाहिँ हाम्रो अब अफसाइट छ, अनसाइट छ, हाम्रो सुपरभिजन हुन्छ। अब अफसाइटबाट पनि उसको प्रत्येक वर्षमा आर्थिक वर्ष समाप्त भएको 15 दिनभित्र त्यो सञ्चालकहरूको आफ्नो योग्यता, उसको सबै आचरणको व्यवहारहरू सबै हामी कहाँ पेस गर्नुपर्ने हुन्छ। अब त्यो स्थितिबाट उसको चाहिँ अब वास्तविक रूपमा उसलाई कारवाही भएको हो होइन भने एकातिर हाम्रो डेस्कहरूले त्यसलाई अनुगमन पनि गरेका हुन्छ। अर्कोतर्फ चाहिँ कुनै उजुरीहरू पनि आएको हुनसक्छ, त्यसबाट पनि हामीलाई जानकारी हुन्छ। अर्को चाहिँ के भने अनसाइटमै गएर पनि हामीले कति कुराहरू त्यो फाइलहरू कागजहरू अध्ययन गर्छौँ। त्यो अध्ययन गरिसकेको आधारबाट पनि अब ऊ चाहिँ वास्तविक रूपमा अब त्यस्ता व्यक्तिहरू जो चाहिँ कारवाही भइसकेको अथवा कारवाहीको प्रक्रियामा रहेको अथवा चाहिँ अन्य दोषी भएर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ सुपरभिजनबाट उसलाई चाहिँ कारवाही गरेकाहरू छन् भने त्यस्तो अवस्थामा त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले अब सञ्चालकमा अयोग्य भनेर जुन हाम्रो व्यवस्था छ त्यही अन्तर्गत रहेर उसलाई कारवाही गरेर उसलाई त्यहाँबाट हटाउने कारवाही सुरु हुन्छ।
सर्वोच्च अदालतले यो मुद्दाको फैसला गर्न 7 महिना लगाइसकेको छ। भनिन्छ ढिलो न्याय हुनु भनेको नै अन्याय हो। अब यो मुद्दाको अन्तिम फैसलाको व्यग्र प्रतीक्षामा रहेको छ विशेष गरी नेपाल उद्योग वाणिज्य महासंघ र समग्र नेपाली निजी क्षेत्र।
प्रदीप जङ पाण्डे सरकारी सेवाबाट बर्खास्त भइसकेपछि उनको यात्रा व्यवसायमा युटर्न भयो। भलै उनले व्यावसायिक क्षेत्रमा सफलता त प्राप्त गरे, तर उनको नैतिक छवि अदालतको नजरमा फरार अभियुक्त नै हो। कानुनबाट भागेर फरार जिन्दगी बिताएको उनको त्यति बेलासम्म खास चासो र चर्चा भएन जति बेला उनी सार्वजनिक लाभको पदसम्म पुगेनन्। तर पाप धुरीबाट कराउँछ भने झैँ जब उनी निजी क्षेत्रकै नेतृत्वको दौडमा तम्सिए अनि उनको कालो धब्बा लागेको विगत सार्वजनिक भयो। विधिको शासनको खेलवाड गर्ने पाण्डेको विगत कसरी बल्झियो सम्पूर्ण चिरफार गर्नेछौँ, तर एकैछिनको विश्रामपछि।
दर्शकवृन्द, ठिक 9 महिना अघि जतिबेला उद्योग वाणिज्य महासंघको 48औं वार्षिक साधारण सभा हुँदै थियो र उनी नयाँ नेतृत्वको दावेदारका रूपमा उभिएका थिए। उदार अर्थव्यवस्थाको अभ्यास गरिरहेको मुलुकको एउटा बलियो आधार निजी क्षेत्रको नेतृत्व सबल र स्वच्छ छविको हुनुपर्छ। यो सर्वव्यापी मान्यता हो अनि त्यति बेला खोजी नीति भएको हो उनको विगत।
विक्रम सम्वत 2040 को दशकदेखि व्यावसायिक यात्रामा होमिएका प्रदीप जङ पाण्डे पछिल्लो 18 वर्षदेखि निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघमा आबद्ध छन्। अघिल्ला दुई कार्यकालमा क्रमशः एसोसिएट र वस्तुगत तर्फबाट उपाध्यक्ष बनिसकेका पाण्डे 2070 साल चैत्र 28 देखि काठमाडौँमा भएको 48औं वार्षिक साधारण सभाबाट अध्यक्षमा निर्वाचित बने। गणितीय रूपमा निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न सफल भए पनि पाण्डेको नैतिकतामै प्रश्न उठ्यो। यही बेला सरकारलाई निजी क्षेत्रका तर्फबाट सल्लाह सुझाव दिनुका साथै व्यावसायिक क्षेत्रमा समस्या समाधानका लागि लबिङ र वैदेशिक भ्रमणको अवसर समेत पाइने भएकाले नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष हुन चेम्बर आन्दोलनमा लागेका जो कोही व्यवसायी पनि लालायित हुने गर्छन्। दुई पटक उपाध्यक्ष भइसकेका पाण्डेलाई भावी अध्यक्षका रूपमा जनकपुर उद्योग वाणिज्य संघले अघि सार्यो। चुनावी मैदानमा प्यानल सहित उत्रिएपछि चुनावी अभियान तीव्र बन्यो। नयाँ नेतृत्व समेत चयन गर्ने महासंघको साधारण सभाको मिति नजिकिँदै गर्दा भावी नेतृत्वका आकांक्षी र उम्मेद्वारका बारेमा चौतर्फी चासो बढ्न थाल्यो। यही क्रममा पाण्डेको विगत कोट्याउँदै जाँदा उनको पृष्ठभूमि र जीवनका यथार्थ सार्वजनिक हुन पुग्यो। सञ्चार माध्यमले उच्च प्राथमिकता दिएको महासंघको निर्वाचन हुनुभन्दा अघि नै पाण्डे सरकारी सेवामा रहँदा भ्रष्टाचार मुद्दामा कारवाही भोगिसकेका व्यक्ति हुन् भन्ने कुरा सार्वजनिक भइसकेको थियो। सञ्चार माध्यमले मात्र यो तथ्य प्रकाशन तथा प्रसारण गरेनन्। मतदान हुनु अघि पर्चाबाजी भएको थियो। महासंघको अध्यक्षको उम्मेदवारी घोषणा गरेदेखि नै पाण्डेलाई अग्रज तथा समकक्षी समेतले फौजदारी मुद्दामा सजाय भोगिसकेको व्यक्ति अयोग्य हुने विधानको व्यवस्था रहेकाले निर्वाचन प्रक्रियामा अघि नबढ्न सुझाव दिएका थिए। तर केही व्यक्तिले काँधमा बोकेका कारण उनी पछि हटेनन्। महासंघको विधानको दफा 44 उपदफा 3 को ङमा फौजदारी अपराधमा सजाय भोगेको व्यक्ति उम्मेद्वार हुन नपाउने स्पष्ट व्यवस्था रहेकाले पाण्डे अयोग्य रहेको जानकारी दिँदै खोटाङ उद्योग वाणिज्य संघका अध्यक्ष खुश नारायण सैजू, ओखलढुङ्गा उद्योग वाणिज्य संघका अध्यक्ष ज्ञानेन्द्र मास्के, नेपाल सौर्य ऊर्जा उत्पादक संघका अध्यक्ष दिवक बहादुर साई लगायतले निर्वाचनको अघिल्लै दिन विधान विपरीत उम्मेद्वार बनेका पाण्डेको उम्मेदवारी रद्द गर्न निर्वाचन समितिमा उजुरी दिएका थिए। तर प्रमुख निर्वाचन अधिकृत शिव रिजालले वास्तै नगरी निर्वाचन गराए। निर्वाचनपछि पनि डडेलधुरा उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश बहादुर साउद, महासंघ केन्द्रीय सदस्य गुणनिधि तिवारी लगायतले विधानले अयोग्य ठहराएका उम्मेद्वार सम्मिलित निर्वाचनबाट निर्वाचित कार्य समितिलाई शपथ ग्रहण नगराउन माग गर्दै महासंघमा पत्र दर्ता गराएका थिए। यस्ता बेहोराको दर्जनौं निवेदन तथा पत्र महासंघले अझै लुकाइराखेको छ। निजी क्षेत्रको संघीय प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघ आफ्नो विधान परिपालना गराउने समेत असमर्थ र निरीह बनेको छ। सम्भवतः 50 वर्षको अन्तरालमा नेपाल उद्योग वाणिज्य महासंघ यति कमजोर र विधान विपरीत सञ्चालन भएको पहिलो र सम्भवतः अन्तिम अवस्था समेत बनेको छ। निर्वाचनको दिनदेखि नै नेपाल उद्योग वाणिज्य महासंघमा देखिएको दुई चिरा दिनानुदिन झन फाटेर गएको छ। वरिष्ठ उपाध्यक्ष, एसोसिएट उपाध्यक्ष र कार्य समिति सदस्यहरूले महासंघको छवि जोगाउन भन्दै धुलीखेल बैठक लगायत महासंघका अधिकांश औपचारिक कार्यक्रम बहिष्कार गर्दै आए। तैपनि विधानत पदमुक्त भइसकेका पाण्डे अझै महासंघको अध्यक्षकै हैसियतमा प्रस्तुत हुन छाडेका छैनन्। यसरी प्रकरण पर्दाफास भएर नैतिक धरातल र वैधानिकता गुमाइसकेका पाण्डेका कारण महासंघको गरिमामै चोट पुगेको चिन्ता निजी क्षेत्रमा छ।
दर्शकवृन्द, उद्योग वाणिज्य महासंघमा यति ठुलो प्रकरण एकै पटकमा खुलासा भएको होइन। स्थापनाको 5 दशकमध्ये पछिल्लो 2 दशक बढी गुट प्रथामा जकडिएको महासंघमा पछिल्लो समय विधान नै मिच्नेसम्मको प्रवृत्ति देखिएको हो। विधान मिच्ने मात्र होइन, आफूलाई निर्दोष देखाउन आफू अनुकूल विधान संशोधनको अभ्यास समेत गरिएको छ। यस्तो हरकत कुन विधिको शासनमा अट्न सक्छ? विधानको परिपालना गराउन समेत नसक्नु उद्योग वाणिज्य महासंघको इतिहासमै सम्भवतः यो पहिलो पटक हो र सम्भवतः महासंघ सबैभन्दा बढी कमजोर र कलङ्कित बनेको घडी पनि यही हो।
2022 साल पौष 14मा स्थापना भएको नेपाल उद्योग वाणिज्य महासंघले करिब 5 दशक लामो यात्रा पार गर्दैछ। सहमतीय पद्धतिबाटै नेतृत्व चयन गर्दै निजी क्षेत्रकै छाता संगठनको रूपमा बनाउँदै आएको छवि बिस्तारै धमिलिँदै आएको छ। स्थापनाका केही वर्षसम्म सहमतीय प्रणालीबाटै नेतृत्व चयन भएको महासंघका पछिल्ला वर्षहरूमा नेतृत्व निर्वाचनबाट चयन हुन थाल्यो। निर्वाचनबाटै नेतृत्व चयन हुनु पनि प्रजातान्त्रिक अभ्यास हो भनेर यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ, तर जसरी पनि निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्ने कसरत महासंघभित्र हुर्कन थाल्यो। यसले संस्थाको विधि र विधान कुल्चेर अघि बढ्ने प्रवृत्ति मात्रै देखिएन, व्यक्तिगत स्वार्थ पूरा नभएमा संस्था नै विभाजित गर्ने परिपाटी भित्रियो। यसले महासंघमा खराब नजिर मात्र स्थापित गरेको छैन, व्यक्ति विधानभन्दा माथि हुन्छ भन्ने गलत प्रवृत्तिलाई नै प्रश्रय दिन पुग्यो। 2070 चैत्र मसान्तमा भएको 48औं साधारण सभासम्म पुग्दा महासंघमा मौलाएको गलत तथ्य हो यो। विधानत उम्मेद्वार नै अयोग्य व्यक्ति प्रदीपजङ पाण्डे विधान अनुसार पदमुक्त भइसकेका छन्, तैपनि उनी अझै महासंघको अध्यक्षकै हैसियतमा आफूलाई प्रस्तुत गर्न चाहिरहेका छन्। एकपटक महासंघको विगतलाई निहालौं। महासंघका संस्थापक अध्यक्ष पशुपति गिरी र महेशलाल प्रधानले मात्र कार्यकाल दोहोऱ्याएका थिए। त्यसयता विनोद चौधरी, पद्मज्योति, आनन्दराज मुलिमी, प्रदीप कुमार श्रेष्ठ, रवि भक्त श्रेष्ठ, विनोद बहादुर श्रेष्ठ, चण्डीराज ढकाल, कुशकुमार जोशी, सुरज वैद्य सबैले एक एक कार्यकाल महासंघको नेतृत्व सम्हालेर महासंघलाई आजको स्थितिमा ल्याउन महत्त्वपूर्ण योगदान पुर्याए। विनोद चौधरी र चण्डीराज ढकालले महासंघको नेतृत्व दोहोर्याउने कसरत गरेका थिए, तर उनीहरू दुवैजना अध्यक्षता दोहोर्याउने होडमा भने पराजित भएका थिए। 2050 सालमा अध्यक्षका लागि भएको विनोद चौधरी र पद्म ज्योतिको भिडन्तदेखि महासंघमा गुटगत लडाईँको अभ्यास सुरु भयो। यही निर्वाचनदेखि महासंघमा गुटगत लडाईँ मात्र होइन, गुट प्रथाकै संस्थागत विकास भयो। चुनावी तिक्ततासँगै विनोद चौधरी, आजाद श्रेष्ठ, रोहिणी थपलिया, कृष्ण प्रसाद ताम्राकार, राजेन्द्र खितान जस्ता प्रभावशाली उद्यमी महासंघको राजनीतिबाटै बाहिरिए। विनोद चौधरीले त महासंघको प्रतिस्पर्धी संगठनकै रूपमा नेपाल उद्योग परिसंघ CNI नै गठन गरे। पछिल्ला निर्वाचनमा भाग लिएर पराजय बेहोर्नेहरू त संस्थाबाट बाहिरिए नै, विजयी भएर अल्पमतमा परेका समूह पनि निष्क्रिय रहे। यतिसम्म कि महासंघको चुनावी तिक्तताबाट टाढिएकाहरू कार्यक्रमहरूमा एउटै मञ्च सेयर गरेको कमै देखियो। जस्तोसुकै परिस्थिति आए पनि महासंघको राजनीतिमै रमाउन चाहनेहरू भने कुनै न कुनै पक्षलाई काँध थापेर अहिलेसम्म पनि सक्रिय छन्। विशेष गरी महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालले यो प्रवृत्तिको नेतृत्व गर्दै आएका छन्। उनी वर्तमान कार्य समितिमा समेत विशिष्ट सदस्यको हैसियतमा स्थान जमाएर महासंघलाई आफ्नै इसारामा खेलाउन चाहिरहेका छन्, जहाँ विधि र विधान बर्खिलाप हुनु जायज ठान्न थालिएको छ। महासंघमा यसरी 2 दशकदेखि झाँगिएको गुटगत प्रथा अहिले उत्कर्षमै पुगेको छ। गुटको लडाईँमा बहुमत बनाएकाहरूले जेसुकै गरे पनि हुने गलत नजिर स्थापित गर्न खोजिएको छ। 17औं 3 वर्षे कार्यकालका लागि गत वर्ष भएको महासंघको निर्वाचनमा तत्कालीन कार्यसमितिका वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकणिकार र उपाध्यक्ष प्रदीपजङ पाण्डे प्यानलसहित लडेका थिए। सहमतिमै नेतृत्व चयनका लागि लचिलो देखिएका पाण्डेलाई उनका सहयोगीले जबरजस्त चुनावी मैदानमा पुर्याएका थिए। पूर्व अध्यक्षहरू पनि पक्ष र विपक्षमा विभाजित हुन पुगे। तर निर्वाचनको अघिल्लै दिनदेखि अयोग्य व्यक्ति चुनावी प्रतिस्पर्धामा रहेको चर्चा चलेपछि पूर्व अध्यक्षहरूको शिर निहुरिएको थियो। महासंघको विधान अनुसार फौजदारी अपराधमा कारवाही भोगिसकेको व्यक्ति अध्यक्ष वा पदाधिकारीको उम्मेद्वार बन्न अयोग्य हुने तथ्यमा जानकार रहेका पूर्व अध्यक्षहरू एकातिर मतदान भइरहँदा अर्कातिर खिन्न मुद्रामा उभिएका थिए। उनीहरूले महासंघभित्रको गलत प्रवृत्ति रोक्न सकेनन्। इतिहासले महासंघका पूर्व अध्यक्षहरूको पनि हिसाब किताब राख्नेछ। विधान पालनाको पक्षमा को को छन् र विधान विपरीत आफ्नो स्वार्थ लिप्तमा को को छन्। विशेष गरी पूर्व अध्यक्ष चण्डीराज ढकाल अहिलेसम्म पनि गलत प्रथाकै अभ्यासलाई निरन्तरता दिन कहाँ थापेर हिँडिरहेका छन् भने निर्वाचनका साथ दिएका कुशकुमार जोशी गलत नजिर स्थापित हुने देखेर अहिले खुलेका छैनन्। अध्यक्षमा निर्वाचित भए लगत्तै संस्था विधि र विधानको सम्मान गर्ने प्रतिबद्धतासहित राजीनामा पत्र लेखेर बसेका प्रदीप जङ पाण्डे पूर्व अध्यक्ष ढकालले काँध थापेकै कारण हट पालेर बस्न बाध्य पारिए। पाण्डे अध्यक्षमा निर्वाचित भए पनि कार्य समितिमा विपक्षीको बहुमत छ। वरिष्ठ उपाध्यक्षमा पाण्डेको विपक्षी समूहका पशुपति मुरारका छानिनु नै यसको ज्वलन्त प्रमाण हो। महासंघ मातहतका संघ र सदस्य मात्र होइन, कार्य समिति र पदाधिकारी भित्रै स्पष्ट चिरा परिसक्दा समेत पाण्डेले विधानको सम्मान नगरेपछि महासंघको इतिहासमै कालो धब्बा लागेको छ। वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, क्षेत्रीय संयोजक र कार्य समिति सदस्य समेतले पाण्डेको अध्यक्षता अस्वीकार गर्दै महासंघको बैठक र औपचारिक कार्यक्रम बहिष्कार गर्दै आएका छन्।
पटक पटक पूर्व अध्यक्षहरूसँग उहाँ बस्दाखेरि हामीसँग छलफल गर्दाखेरि उहाँले चाहिँ स्पष्ट रूपले चाहिँ म चाहिँ प्रमाणित ल्याउँछु भने जुन उहाँको त्यो आशामा हामी बस्यौँ। हालसालको सर्वोच्च अदालतको एउटा चाहिँ जुन फैसला भएको छ त्यसमा के प्रमाणित भएको छ भने उहाँले खुद आफैले आफ्नो कैदीको सन्दर्भमा उहाँले चाहिँ भनेको छ। र हामी चाहन्छौँ कि प्रदीपजीलाई चाहिँ सजा नहोस् भन्ने हाम्रो पनि चाहना हो, किनभने व्यक्तिगत रूपमा उहाँको चाहिँ हानि हामी चाहँदैनौँ। तर महासङ्घ व्यक्तिभन्दा ठुलो हो। महासङ्घको विधानमा स्पष्ट रूपले एउटा चाहिँ के भनेको छ भने यस्ता व्यक्तिहरू चाहिँ उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुन सक्दैन भनेको छ। त्यसले गर्दाखेरि मैले यो आज तपाईँको अगाडि मैले कुरा राख्नु परेको हो। र विधानलाई पालना होस्। महासङ्घको इतिहास जुन 50 वर्षभन्दा अहिले चाहिँ अगाडि हामी बढ्दैछौँ त्यसमा चाहिँ केही दाग नहोस्।
उहाँले आफैले सर्वोच्च अदालतमा गएर जुन स्टे अर्डर माग गर्नुभयो, स्थगन आदेशको लागि जानुभयो, त्यसैमा लेखिएको छ कि मैले यति सजाय भोगिसकेँ र बाँकी माफी भएको भन्ने कुरा भनेपछि प्रमाणित भएको छ नि त्यो कुरा त, योभन्दा माथि बाहिर जान त सकिन्न। यस्तो अवस्थामा विधानमा लेखेको अवस्था लेख्दा लेख्दै हामीले उहाँलाई अध्यक्ष मान्दाखेरि त हामीले पनि विधानको उल्लङ्घन गरे जस्तो हुन्छ। भने त्यो उल्लङ्घनमा हामी उहाँको भागीदारी किन भन्ने? र महासङ्घ यदि हामीले सञ्चालन गर्नु छ, महासङ्घको भविष्यको लागि नै लडे हो, हामी व्यक्तिको विरोधमा छैनौँ, हामी संस्थाको फेभरमा छौँ। संस्था चल्नुपर्छ र भोलि गएर अरू मान्छे पनि आउँछ, भोलि अर्को अध्यक्ष आज उहाँ हुनुहुन्छ, भोलि अर्को मान्छे आउला। यस्तो अवस्थामा हामीले रुल बुकलाई सही तरिकाले पालन गरेनौँ भने महासङ्घ संस्था चल्न सक्दैन।
अध्यक्षज्यूको जुन एउटा केस भइरहेको छ त्यो हामीलाई के लाग्यो भने त्यसमा वैधानिक प्रश्न उठेको छ र यो प्रश्नको हामीले समाधान नपाएसम्म, यो प्रश्नको जवाब नपाएसम्म यो मिटिङमा बसिराख्ने कुनै औचित्य नभएकोले हामी मिटिङ छोडेर हिँडेको। हामीले के भनेका थियौँ भने यो मिटिङ सुरु हुनुभन्दा पहिला उहाँको वैधानिकताको जुन कुरा छ त्यसलाई चाहिँ क्लियर गर्नुपर्छ, त्यसपछि मात्रै मिटिङ सुरु गर्दाखेरि त्यो मिटिङको कुनै औचित्य हुन्छ। तर त्यस्तो भइरहेको जस्तो हामीलाई लागेन, त्यसले गर्दाखेरि हामी त्यहाँबाट हिँडेका हौँ।
प्रदीप जङ पाण्डे नेपाल उद्योग वाणिज्य महासङ्घको विधानअनुसार एउटा अवैध अयोग्य ठहरिएको हुनाले उहाँको अध्यक्षतामा मिटिङ त्यहाँ बसेको हुनाले हामीले त्यो मिटिङलाई बहिष्कार गरेका छौँ। जबसम्म उहाँ त्यो पदबाट चाहिँ राजीनामा दिनुहुन्न, हट्नुहुन्न, तबसम्म हामी महासङ्घको प्रत्येक मिटिङलाई बहिष्कार गर्छौँ। अब उहाँले आफैले सम्बन्धित ठाउँमा अदालतहरूमा दिएको निवेदन र अदालत गरेको निर्णय नै उहाँ चाहिँ एउटा चाहिँ फौजदारी अभियोग भएको प्रमाणित भएको हुनाले फौजदारी अभियोग प्रमाणित भइसकेपछि महासङ्घको अध्यक्ष हुन अध्यक्ष पदबाट हट्नुपर्छ।
खुला तथा उदार अर्थव्यवस्था अङ्गीकार गरेको मुलुकमा निजी क्षेत्रको छाता संगठनलाई आर्थिक विकासकै थिङ्क ट्याङ्कका रूपमा बुझ्ने गरिन्छ। तर महासंघभित्र मौलाएको विधान मिचेर अघि बढ्ने प्रवृत्तिले समग्र निजी क्षेत्रप्रति दृष्टिकोण बदलिएको छ। यसले महासंघको साख गिरेको मात्र छैन, महासंघसँग आबद्ध जो कोहीलाई शिर निहुराउन बाध्य तुल्याएको छ।
दर्शकवृन्द, शासन व्यवस्था बदलिएर मुलुक नयाँ अध्यायमा प्रवेश गर्ने बेला निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुनुपर्ने हो। तर त्यही बेला महासङ्घ यति विघ्न, कमजोर र कलङ्कित बन्यो कि यसले आफ्नो साख जोगाउन सकेन। महासङ्घ नेतृत्वबारे यति गम्भीर विवाद भइरहँदा छिनोफानो गर्ने निकायको विलम्बका कारण संस्था अरू धराशायी बन्दैछ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। आफ्नो गरिमामय 50 वर्षीय इतिहासमै सम्भवतः पहिलो पटक कालो धब्बा लागेको उद्योग वाणिज्य महासङ्घमा मात्र सीमित रहेन यो प्रकरण। जिल्लादेखि सर्वोच्च अदालतसम्म पुगेको छ यो मुद्दा। 3 दशकदेखिको यो प्रकरणको अदालती यात्रा कहिले टुङ्गिन्छ अझै यकिन छैन।
नेपाल उद्योग वाणिज्य महासंघभित्र भुसको आगो झैँ सल्किरहेको गुटगत विवाद उत्कर्षमा पुगेपछि यसका सम्बन्धमा चियो चर्चो र चासो सर्वत्र छायो। महासंघभित्रको पाण्डे प्रकरण अब गुटगत लडाईँमा मात्र सीमित रहेन, यसले अड्डा अदालत र प्रशासनिक निकायमा समेत हल्ली खल्ली मचियो। पाण्डेको मुद्दा जिल्ला प्रशासन कार्यालय काठमाडौँ र काठमाडौँ जिल्ला अदालतमा मात्र सीमित रहेन, सर्वोच्च अदालतसम्म पुग्यो। यसअघि सर्वोच्च अदालत अन्तर्गत केन्द्रीय न्याय क्षेत्र समन्वय समितिले 2070 पुस 21 गते अदालतबाट दोषी ठहर भएका सबैलाई कानुनी दायरामा ल्याउन निर्देशन पनि दिएको थियो। तात्कालीन वरिष्ठ न्यायाधीश तथा हालका प्रधान न्यायाधीश रामकुमार प्रसाद शाह संयोजक रहेको समितिले अदालतबाट दोषी ठहर भएकाहरूलाई राज्यबाट पाउने सबै सेवा सुविधामा रोक लगाउन निर्देशन दिएको थियो। त्यसपछि पनि पाण्डेलाई कारबाही नभएको भन्दै झापा जिल्ला बिर्तामोडका मेघराज ढकालले अदालतको आदेश अवज्ञा गरेको आरोपसहित उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरे। ढकालको रिटको सुनवाई गर्दै जिल्ला अदालत काठमाडौँले पाण्डेलाई 2071 साल भदौ 13 गते फरार अभियुक्तको सूचीमा राख्यो अनि पाण्डेबाट कैद तथा जरिवाना असुल उपर गर्न आदेश दियो। यति हुँदा पनि पाण्डे महासंघको अध्यक्षकै हैसियतमा खुलेआम उठबस, हिँडडुल र औपचारिक तथा अनौपचारिक सार्वजनिक कार्यक्रममा सहभागिता जनाउँदै आएका थिए। केही राजनीतिक दलका नेताहरूको अघि पछिमा आफ्नो दैनिकी साबिककै ढङ्गले चलाइरहेका पाण्डे आफूमाथिको आरोप गलत भएको दावी गर्दै सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगे। आफूलाई सर्वोच्चले तोकेको कैद र जरिवाना भोगेर बाँकी रहेको सजाय तात्कालीन राजा वीरेन्द्रको हुकुम प्रमाङ्गीमा माफी मिनाहा गरिएको दावी गर्दै 2071 साल भदौ 20 गते पाण्डेले सर्वोच्चमा रिट हाले। उनले सर्वोच्चमा दर्ता गरिएको रिटमा काठमाडौँ जिल्ला अदालत, प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो, महानगरीय प्रहरी परिसर लगायतलाई विपक्षी बनाइएको थियो। रिटमा उनले करिब 40 वर्ष अघि नै सेटल भइसकेको विषयलाई अहिले अनावश्यक रूपमा उचालिएको उल्लेख गरेका थिए। पाण्डेले आफूले भुक्तान गर्न बाँकी कैद र सजाय तात्कालीन दरबारको हुकुम प्रमाङ्गीबाट मिनाहा पाएको यस्तो बेहोराको प्रमाण पेश गरेका थिए। हुकुम प्रमाङ्गीमा लेखिएको छ, श्री 5 महाराज धीराजका हजुरमा बिन्ती चढाई पठाउनु भएको उपरोक्त विषयको मिति 2041 6/30 को बिन्ती पत्रमा बेहोरा साँचो भए फैसला बमोजिम लागेको सरकारी बिगो जरिवानाको रकम धरौट रहेको रकम कट्टा गरी बाँकी रकम चुक्ता गरी बुझाउँछन् भने सो रकम बुझी लिई कैदको हकमा यो बिन्ती पत्र साथै राखी छुट्टै जाहेर गरी निकासा बक्से बमोजिम गर्नु बिन्ती पत्रवालालाई जनाइदिनु भन्ने हुकुम प्रमाङ्गी बक्स भई मिति 2041 8/3 मा काठमाडौँ जिल्ला अदालत पठाउने काम भएको सूचित गरेको छु। तर काठमाडौँ जिल्ला अदालतले पाण्डेले भुक्तान गर्न बाँकी कैद र जरिवाना मिनाहा गरिएको कुनै प्रमाण नभएको भन्दै कारबाहीको फैसला गरे पनि सर्वोच्चमा रिट परेपछि मुद्दा लम्बिन पुग्यो। पाण्डेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले जिल्ला अदालतको नाममा अन्तरिम आदेश जारी गर्दै कैद सजाय मिनाहा भएको वा नभएको कुनै प्रमाण फेला नपरेकाले पाण्डेलाई तत्काल पक्राउ नगर्न नगराउन आदेश दियो। भदौ 24 गते सर्वोच्चका न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले जारी गरेको अन्तरिम आदेशमा भनिएको छ, निवेदकले माग गरेको अन्तरिम आदेश सम्बन्धमा विचार गर्दा निवेदकले प्रस्तुत निवेदन साथ पेश गरेको मिति 2041 साल मङ्सिर 8 को तात्कालीन विशेष जाहेरी विभागको काठमाडौँ जिल्ला अदालतलाई लेखिएको धरौटी रहेका रकमबाट बिगो कट्टा गरी बाँकी कैद मिनाहा पाऊँ भन्ने यिनै निवेदकको निवेदनको बेहोरा अनुसार बिन्ती पत्रवालालाई जनाउ दिनु भन्ने हुकुम प्रमाङ्गी बमोजिम काठमाडौँ जिल्ला अदालतको लगत विकासमा 2042 साल मङ्सिर 5 मा लागेको कैद समेत कट्टा भएको भन्ने निवेदन साथ पेश भएको मिति 2042 मङ्सिर 5 को लागतको फोटो र उक्त मितिको विशेष जाहेरी विभागको पत्रको फोटोकपी समेतबाट देखिएको अवस्था रहेको हुँदा निवेदकलाई लागेको कैद हुकुम प्रमाङ्गी बमोजिम लगत कट्टा भइसकेको छ छैन यकिन नभई थुनामा राख्ने कार्य गर्दा निवेदकलाई क्षति पुग्न सक्ने हुँदा सुविधा सन्तुलनको दृष्टिकोण समेतबाट यो निवेदन किनारा नलागेसम्म निवेदकलाई पक्राउ गर्ने या थुनामा राख्ने कार्य नगर्नु।
यसरी पाण्डेले हुकुम प्रमाङ्गीबाट कैद तथा सजाय मिना भए नभएको यकिन नभई थुनामा नराख्न सर्वोच्चले अन्तरिम आदेश दिएपछि जिल्ला अदालतको फैसला कार्यान्वयन हुन सकेको थिएन। तर अहिले जिल्ला अदालत काठमाडौँले पाण्डेले सर्वोच्चमा दायर गरेको रिटसँगै पेश गरेको कैद तथा सजाय दरबारको हुकुम प्रमाङ्गीबाट मिनाहा भएको भन्ने बेहोराको कागजात र कुनै पनि अभिलेख अदालतमा नरहेको लिखित जवाफ दिएको छ। गत असोज 26 गते नै जिल्ला अदालत काठमाडौँका फैसला कार्यान्वयन अधिकारीले सर्वोच्चलाई दिएको लिखित जवाफमा फरार अभियुक्त पाण्डेले कैद तथा सजाय मिनाहा पाएको कुनै पनि प्रमाण नरहेको र उनले सर्वोच्चमा बुझाएको हुकुम प्रमाङ्गी आदेशको प्रतिलिपि पनि झुटो रहेको स्पष्ट पारिसकेको छ। पाण्डेले अझै 1 वर्ष 9 महिना 27 दिन जेल सजाय भुक्तान गर्न बाँकी रहेको जिल्ला अदालत काठमाडौँले बताएको छ। मातहतको अदालतले गरेको फैसला कार्यान्वयनलाई अन्तरिम आदेश दिएर तत्कालका लागि नगर्नु नगराउनु भन्ने सर्वोच्च अदालतमा पाण्डेको मुद्दा विचाराधीन रहेको 3 महिना बितिसकेको छ। अन्तिम फैसलाको पर्खाइमा रहेको पाण्डेको मुद्दा तत्कालै किनारामा पुग्ने र नेपाल उद्योग वाणिज्य महासंघलाई विधान अनुसार एउटा वैधानिक र गरिमामय संस्थाका रूपमा अघि बढाउने व्यग्र प्रतीक्षामा छन् आबद्ध उद्यमी व्यवसायी। तर मुद्दाको अन्तिम फैसलामा भइरहेको ढिलासुस्ती र फैसला कार्यान्वयनमा समेत देखिँदै आएका आनाकानीका कारण अनेक शङ्का उत्पन्न हुन थालेको उनीहरूको भनाइ छ। उनीहरू भन्न थालेका छन्, न्यायालयमा हुने ढिलाइ पनि अन्याय हो र अब सर्वोच्च अदालतले गर्ने फैसला न्यायको पक्षमा हुन्छ कि फेरि अर्कै पक्षमा, सर्वत्र प्रतीक्षाको विषय बनेको छ।
दर्शकवृन्द, कानुनी शासनमा विधिको शासन हुन्छ। विधि उल्लङ्घन गर्नेलाई कानुनी कारबाही हुन्छ, न्यायालयको फैसला कार्यान्वयन हुन्छ अनि प्रशासनले पनि नागरिकहरूलाई अन्याय गर्दैन। तर उद्योग वाणिज्य महासङ्घको हकमा प्रशासन केवल मूक दर्शक मात्रै बन्यो। महासङ्घभित्र विधान मिचिएको उजुरी पर्दा जिल्ला प्रशासन कार्यालय काठमाडौँले कार्यालय पुगेर बयान लिने बाहेक केही गरेन। फरार अभियुक्त सूचीमा रहेका व्यक्ति शानपूर्वक हिँड्दा सलाम ठोक्छ हाम्रो प्रशासन।
नेपाल उद्योग वाणिज्य महासंघ जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा दर्ता भएको संस्था हो। यसले दर्ता गर्दाकै बखत नियम बमोजिम विधानको प्रति लगायत आवश्यक कागजात समेत प्रशासनमा बुझाएको छ। तर त्यही संस्थाको विधान मिचिएको विषयलाई लिएर परेको आवेदनप्रति प्रशासन मौनता साधेर बसेको छ। महासंघ मातहतका संघका अध्यक्ष तथा सदस्य समेतले विधान लत्याएको विषयलाई लिएर महासंघको 48औं वार्षिक साधारण सभा अन्तर्गत निर्वाचन नै नगराउन र निर्वाचनपछि पनि निर्वाचित कार्य समितिलाई शपथ नगराउन माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएको थियो। प्रशासन कार्यालयले उजुरीको सुनवाई नै नगरेको होइन, ढिलै भए पनि उसले उजुरीका आधारमा महासंघलाई जवाब पठाउन पत्र लेख्यो। प्रशासन कार्यालयले विधान विपरीत अध्यक्ष बनेका पाण्डेलाई लिखित जवाब पठाउन ताकेता नै गर्यो। तैपनि अटेर गरेपछि प्रशासनले उद्योग वाणिज्य महासंघको करिब 5 दशकको इतिहासमै पहिलो पटक कार्यालयमै पुगेर लिखित बयानसहित निर्णय पुस्तिकाको केही अंश नियन्त्रणमा लियो। 2071 साल कार्तिक 14 गते महासंघ सचिवालय टेकु पुगेको जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले लिखित बयानसहित निर्णय पुस्तिकाको अंश नियन्त्रणमा लिएको थियो। विधान मिचेको पाण्डेलाई जवाब पठाउन पटक पटक ताकेता गर्दा समेत अटेर गरेपछि टोली दोस्रो पटक महासंघ पुगेर बयानसहित कागजपत्र नियन्त्रणमा लिएको हो।
चाहिँ विधानको भन्ने छ तपाईँको चाहिँ 44(1) ङ र 46(3) ङको चाहिँ भएन भनेर चाहिँ एउटा निवेदन परेको थियो। त्यसैको सम्बन्धमा चाहिँ हामीले सोधेका हौँ। त्यसैको चाहिँ चिठी बुझाउन आएको। त्यो कागजहरू मागेको, कागजहरू लिए, चिठी पनि बुझायो लियौँ।
ए कागजहरू यहाँहरूले लिनुभएको छ? के के सम्बन्धी कागज लिनुभयो?
यही हो त नि। अब यो कागज चाहिँ उहाँहरूले दिनुभयो, मैले लिएँ, बुझेर लिएँ।
ए कागज बुझ्नुभयो।
हजुर, जुन हामीले उहाँहरूलाई सोधेका थियौँ नि, जे कागज मागेका थियौँ त्यो कागज चाहिँ अहिले आएर मैले लिएँ।
ए त्यो कागज चाहिँ के के सम्बन्धी छ सर त्यहाँभित्र?
यो कागज त केही पनि छैन, यो विधानको दफा 44(1) ङ र 46(3) ङको चाहिँ भयो कि भएन भनेर हामीले सोधेका थियौँ होइन, त्यसैको जवाब दिएका छौँ।
त्यो विधानमा के छ हाम्रो? त्यो विधानमा चाहिँ
विधान त अहिले मसँग छैन विधान।
यसको एक साता अघि पुगेको टोली भने केही दिनभित्रै महासंघले लिखित जवाफ पठाउने आश्वासन दिएपछि रित्तो हात फर्किएको थियो। प्रशासनले माग गरेपछि आफैले जवाफ पठाउनु पर्नेमा पाण्डेले आलटाल गर्दै आएका थिए। जवाफ पठाउने 7 दिने म्यादका पत्र दुई पटक पठाउनेदेखि लिएर पटक पटक ताकेता गर्दा समेत अटेर गरेपछि टोली खटाएर निर्णय पुस्तिकाको अंशसहित बयान लिनु परेको जिल्ला प्रशासन कार्यालयले बताएको थियो र प्रशासन कार्यालयले आवश्यक छानबिन तथा कारबाही अघि बढाउने पनि बताएको थियो। तर जिल्ला प्रशासन कार्यालयले यस सम्बन्धमा त्यसपछिका दिनमा कुनै वास्ता गरेको छैन। प्रशासनले किन मौनता साध्यो भन्ने प्रश्न पनि व्यावसायिक वृत्तमा निकै चर्चा र चासोको विषय बनेको छ। अदालतको फरार अभियुक्तको सूचीमा रहेका पाण्डे निर्बाध रूपमा उठबस, हिडडुल र सार्वजनिक कार्यक्रममा सहभागी भइरहेका छन्। विधान विपरीत अध्यक्ष बनेका र विधान अनुसार पदमुक्त भइसकेका पाण्डे अझै महासंघको अध्यक्षकै हैसियतमा प्रस्तुत भइरहेका छन्। सरकारका प्रभावशाली मन्त्री, सुरक्षा निकायका उच्च अधिकारीसँग कुम जोडेर हिँड्ने उनको दैनिकीमा कुनै कमी आएको छैन। बरु उनले आफूलाई निर्दोष साबित गर्नका लागि अनेक हथकण्डा अपनाइरहेका छन्। विधान अनुसार महासंघको अध्यक्ष बन्न त के, उम्मेद्वार हुन समेत अयोग्य पाण्डेले आफ्ना मुख्य सहयोगी पूर्व अध्यक्ष चण्डीराज ढकाललाई साथ लिएर उनकै सल्लाह अनुसार विधान नै संशोधन गर्ने तयारी गरेका छन्। सधैँ महासंघको राजनीतिको केन्द्रमा आफूलाई उभ्याउन चाहने ढकाललाई पाण्डेले विशिष्ट सदस्य र विधान संशोधन समितिको संयोजक बनाएका छन्।
श्रीमान चण्डीराज ढकालजीको अध्यक्षतामा विधान मस्यौदा समिति गठन गरेको छ। सँगसँगै उहाँलाई विशिष्ट सदस्य प्रदान पनि गरेको छ। त्यसले एउटा निर्णय त्यो भएको छ।
त्यसैगरी महासंघको इतिहासमै स्वच्छ छवि भएका र अनुशासित मानिएका पूर्व अध्यक्ष रवि भक्त श्रेष्ठलाई आफ्नो प्रभावमा पार्नका लागि अनुशासन समितिको संयोजक बनाएका छन्। विधान कार्यान्वयनको प्रश्न उठाउँदै महासंघ बचाउ अभियानमा लागेका पदाधिकारी सहितका कार्य समितिलाई पाण्डेले भगौडाको संज्ञा दिएका छन्।
सदस्यहरूको योग्यताको प्रश्न उठेमा सोको निकास दिने एवं आवश्यकता अनुसार विधानको व्याख्या गर्ने पूर्ण अधिकार कार्यकारी समितिमा महासंघको विधानता रहेको भएको हुँदा रिटपूर्वक निर्वाचित अध्यक्षको अयोग्यताको प्रश्न अथवा थप निर्णय गरिरहनु नपर्ने एवं सर्वोच्च अदालतमा अन्तरिम आदेश जारी भई विचाराधीन रही भएको विषयलाई सम्मान गर्दै उक्त विषय उप महासंघको कार्यक्रममा उठाउन तथा कुनै पनि प्रकारले अनर्गल प्रचार प्रसार नगर्न महासंघका सदस्यहरूलाई सबैलाई आह्वान गर्ने निर्णय भएको छ। यो प्रश्न रूपबाट यो निर्णय भएको कुरा यो छ। कोही मानिसहरू आफू आउने, हाजिर नगर्ने, च्याउने, हिँड्ने, त्यसले गर्दाखेरि पहिला तपाईँको आएर हाजिर गर्नु पर्यो अनि बोल्नु पर्यो। त्यो त भगौडा हो तपाईँको। कोही मान्छे आइकन जान्छ जन व्यक्ति मतलब भगौडा हो, जान्छ जन व्यक्ति मतलब भगौडा हो, जान्छ जन व्यक्ति मतलब भगौडा हो।
उनले चालेको कदम क्षणिक रूपमा व्यक्तिगत स्वार्थ पूर्तिका लागि फाइदाजनक भए पनि यसले उद्योग वाणिज्य महासंघको गरिमामा चोट लागेको छ। यसरी विधान नै कुल्चेर संस्था चलाउन चाहेका र आफू अनुकूल विधान संशोधनको तयारी गरिरहेका पाण्डेलाई लगाम लगाउने हिम्मत कुनै निकायले गर्न सकेको छैन। आफ्नै कार्यालयमा दर्ता भएको संस्था यो हविगतमा पुगेको उजुरी पर्दा समेत जिल्ला प्रशासन कार्यालय काठमाडौँले एकपटक लिखित बयान लिन बाहेक यस सम्बन्धमा सिन्को बाँचेको छैन। राष्ट्रिय नियमन ऐन अन्तर्गत गठित निजी क्षेत्रको छाता संगठन आज विधान मिचेर बसिरहेको छ। यस विरुद्ध काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको महिनौ महिना भइसकेको छ। तर प्रमुख जिल्ला अधिकारी कसको निर्देशन पर्खिरहेका छन्? विधान कार्यान्वयन गराउने जिम्मेवार निकाय नै निकम्मा भएपछि राष्ट्र नै दण्डहीनताको शिकार बन्दो रहेछ भन्ने पछिल्लो उदाहरण बनेको छ महासंघको विधान परिपालनामा काठमाडौँ जिल्ला प्रशासन कार्यालय।
दर्शकवृन्द, सबै कुरा छर्लङ्ग भइसकेपछि पाण्डे संस्थाको विधान कुल्चिएर नेतृत्वको कुर्सीमा रहनु न उनको आफ्नो लागि हितकर हुनेछ न संस्थाका लागि। यदि उनी रहिरहने हो भने भोलिका दिनमा यसको गलत प्रभाव कालान्तरसम्म पर्नेछ। अन्तत मुलुकको उद्योग व्यवसाय क्षेत्रमा गलत नजिरको रूपमा स्थापित भई संस्थाको साखमा नराम्रो धक्का पर्नेछ। महासंघको विधानमा नेतृत्व सम्बन्धी कस्तो व्यवस्था छ र महासंघ मातहतका निकायको प्रतिक्रिया कस्तो छ? प्रसङ्ग अझै जारी छ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, अदालतको फरार अभियुक्तको सूचीमा रहेका र संस्थाको विधान मिचेका उद्योग वाणिज्य महासंघका अवैध अध्यक्ष पाण्डे महासंघ सम्बद्ध अधिकांश संघ र सदस्य समेतले उनलाई अस्वीकार गरेका छन् र विधानत उनी पदमुक्त भइसकेका छन्। तर केही व्यक्तिले काँध थापेका भरमा उनी महासंघको नेतृत्वमा अझै टिकिरहने दाउमा छन्। के भन्छन् व्यवसायी अनि के भन्छ त महासंघको विधानले?
विधानत पदमुक्त भइसकेका प्रदीप जङ पाण्डेको नेतृत्व अस्वीकार गर्दै नेपाल उद्योग वाणिज्य महासंघ कार्यसमिति मात्रै होइन, पदाधिकारी तहमै चिरा परिसकेको छ। समग्र नेपाली निजी क्षेत्रकै प्रतिनिधिमूलक संस्थाको रूपमा आफ्नो छवि बनाएको महासंघको नेतृत्वमा अवैधानिक र नैतिक हैसियत गुमाइसकेको व्यक्ति बहाल रहँदा उद्यमी व्यवसायी नाक खुम्च्याउन थालेका छन्। अधिकांश जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ, दुई राष्ट्रिय उद्योग वाणिज्य सङ्घ र एसोसिएट सदस्यहरू समेत पाण्डेको अध्यक्षतामा प्रश्न उठाइरहेका मात्रै छैनन्, विधानले नै अयोग्य ठहराइसकेका व्यक्तिले तत्काल पद छाडेर महासंघको गरिमा जोगाउनु पर्ने बताइरहेका छन्।
उद्योग वाणिज्य महासंघ भने नेपालको एउटा प्रतिष्ठित संस्था हो, जसको नेटवर्क नेपाल सरकारको नेटवर्क पछि देशभरिमै 75 जिल्लामा नेटवर्क भएको ठुलो संरचना भएको निजी क्षेत्रको संस्था हो। तर अहिले आएर यो संस्थामा अलिकति नैतिकताको अभाव भयो जस्तो मलाई लागेको छ। किनभने एउटा सानो उपभोक्ता समितिमा पनि फौजदारी अभियोग लागेको सजाय भोगेको व्यक्तिहरू बस्न पाउँदैन भन्ने कानुनी व्यवस्था छ। तर नेपाल उद्योग वाणिज्य महासंघमा सजाय पाएका व्यक्ति अहिले अध्यक्ष हुनुहुन्छ र उहाँले फौजदारी अभियोग कसुरबाटै सजाय पाइसकेका हो अदालतले फैसला गरेर, र उहाँ बसिराख्नु भएको छ। र यो कुराले उद्योग वाणिज्य महासंघ नै देशभरिमै अब यो संस्था कस्तो खालको संस्था हो र यो संस्थामा बसेका मान्छेहरू कस्ता खालका हुन् भनौँ न, सबै नैतिक पतन नै हुन् कि भन्ने खालको माहौल सिर्जना भएको छ। यसले उद्योगिक व्यवसायहरू, निजी क्षेत्रको सम्पूर्ण व्यक्तिहरूलाई नै ठेस पुर्याएको मैले पाएको छु।
र अहिले जुन हाम्रो प्रदीप जङ पाण्डे अध्यक्षजी हुनुहुन्छ महासङ्घको, र उहाँका विषयमा धेरै टिका टिप्पणी बाहिर आए, मिडियामा पनि आयो, अदालतको कुरा पनि आयो। त्यस कारणले म के भन्छु उहाँलाई भनेपछि मेरो एउटा व्यक्तिगत सुझाव हो, यदि यो कुरा साँचो हो भनेपछि उहाँले त्यो पदमा किन बसिराख्ने, र उहाँको हितमा पनि त्यो ठिक छैन र महासङ्घको हितमा पनि ठिक छैन र मान्छेको हेर्ने दृष्टिकोणमा फरक परिसक्यो। त्यस कारणले म त यही भन्छु कि यो सबै आफूले पनि बाँच्ने र महासङ्घलाई पनि बचाउने एउटा राम्रो उपाय भनेको उहाँले त्यो पद छोड्न धेरै राम्रो हुन्छ। मेरो व्यक्तिगत सुझाव हो, मान्ने नमान्ने कुरा उहाँको हो। त्यस कारणले औद्योगिक व्यापारी जम्मै उद्योग व्यापारी साथीहरूले पनि यही भनाइ छ कि।
अब हाम्रो सङ्घको विधान अनुसार त कुनै पनि प्रकारको सजाय पाएका व्यक्ति हाम्रो उद्योग वाणिज्य महासंघको विधानता कुनै सार्वजनिक पदमा बस्न मिल्दैन उसलाई।
यो विवाद नै निश्चय छ, पत्र पत्रिकामा आइरहेछ। यो कुरा लिएर हामीले वास्तवमा यो समस्याको घेरामा पनि ल्याइरहेछ। त्यो छ भने वास्तवमा उहाँले नै अब छोडेर हुन्छ भने छोडिदिए हुन्छ क्या उहाँले। यो विवाद किन आउनु पर्यो यहाँ?
आएर यो विवादलाई लम्ब्याउन र उ गर्न भन्दा पनि टुङ्ग्याएर लैदिएदेखि राम्रो हुन्थ्यो। अनि त्यसको लागि केन्द्रले हेरोस्, त्यही विवाद चाहिँ जिल्लासम्म नआइपुगोस् भन्ने मेरो हार्दिक अनुरोध छ।
माथि हाम्रो महासङ्घमा भ्रष्टाचार त्यस्तो गरेर बस्नुभएको अध्यक्षज्यूलाई त्यस्तै अब त्यहाँ बसिराख्नुभयो भने अरूसँग पनि त्यही आधार बस्दै जान्छ। त्यसो भए उहाँलाई त आफ्नो पद छोडेर बस्नुपर्ने हो। यस्तो नेतृत्व भएपछि जिल्ला वाइज नै पुरा अध्यक्ष नेपाल अध्यक्ष नै बिग्रदै जान्छ।
अब उद्योग वाणिज्य महासङ्घको कुरा गर्नुहोस् या 93 उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको 93वटा नगर सङ्घ र जिल्ला उभा सङ्घको कुरा गर्नुहोस्, एउटै विधानले सञ्चालन भइरहेको छ। र मलाई जहाँसम्म लाग्छ अहिलेको विवादको विषयमा त्यति कुराहरू राख्नुपर्ने पनि छैन, किनभने विधानमा स्पष्ट एउटा उल्लेख के छ भने कुनै पनि फौजदारी मुद्दा लागेको व्यवसायहरू कुनै पनि पदमा निर्वाचनमा उठ्न नपाउने भन्ने स्पष्ट प्रावधान रहेको हुनाले अहिले विवाद गर्नुपर्ने कारणै मैले देख्दिनँ। र सबभन्दा राम्रो के हो भने यो निजी क्षेत्रको एउटा छाता सङ्गठन यो सबभन्दा मेन हाम्रो महासङ्घ नै हो। महासङ्घमा पनि यो विवाद चुलिरहेको अवस्थामा चाहिँ हामी यसमा चाहिँ दुखी नै छौँ। तर यो विवाद चुलिराख्नुपर्ने अवस्थै सिर्जना हुन नपर्ने हो। र मलाई जहाँसम्म लाग्छ यो अहिले पाण्डेजी आउनु भइसकेपछि पाण्डेजीले सो इच्छा कि पहिले चुनाव लड्न दिनुहुन्थेन, अब आइसकेपछि अब त्यसलाई एउटा म्यानेज गरेर चाहिँ यो विवादलाई समाधान गर्नेतिर उन्मुख हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब कुनै पनि सङ्घ भने एउटा विधान अन्तर्गत चलेको हुन्छ, सर्वोपरि भनेको विधान नै हो। त्यस कारणले विधानमा व्यवस्था गरे अनुसारको जुन किसिमले अहिले कुरा आइरहेको छ कि फौजदारी मुद्दा लागेको व्यक्ति चाहिँ सङ्घको नेतृत्वमा रहन सक्दैन भनेर जुन व्यवस्था गरेको छ, त्यो व्यवस्था रहँदा रहँदै पनि जुन किसिमले यो कुराहरू बाहिर आइरहेको छ त्यो चाहिँ वास्तवमा हामीलाई दुःखको कुरा हो। किनभने यसले चाहिँ स्वयं हामी व्यवसायहरू विभाजित भएको जस्तो देखिएको छ। अब यसलाई चाहिँ कुन किसिमले हुन्छ, एउटा सहमतिमा लाने हिसाबले जुन किसिमले एउटा कानुनी प्रक्रिया पनि गइसकेको छ यो, त्यस कारणले यो कानुनले र यसको विधानले व्यवस्था गरे अनुरूप चाहिँ यसको छिनोफानो हुनुपर्छ भन्ने मलाई लाग्छ।
यी त केही प्रतिनिधि आवाज मात्रै हुन्। यही आवाज देशभरका उद्यमी, व्यवसायी र महासङ्घ सम्बद्ध वस्तुगत, जिल्ला नगर र द्विराष्ट्रिय सङ्घ तथा एसोसिएट सदस्यहरूले उठाउँदै आएका छन्। महासङ्घका अध्यक्ष पाण्डेले न त उनीहरूको आवाजको सम्मान गरेका छन्, न संस्थाकै विधान मानेका छन्। कुनै पनि संस्थामा आबद्ध हुनका लागि त त्यसको विधानका प्रावधान स्वीकार्नुका साथै विधानले निर्दिष्ट गरेका योग्यता पुरा गर्नुपर्छ। अझ नेतृत्व नै गर्ने हैसियतमा आफूलाई उभ्याउन चाहने व्यक्ति विधानप्रति प्रतिबद्ध बन्नै पर्छ। तर नेपाल उद्योग वाणिज्य महासङ्घको हकमा अहिले यो कुरा अर्थहीन साबित भइरहेको छ। एकपटक महासङ्घको विधान हेर्नुहोस्। महासङ्घको विधानको दफा 44ले अध्यक्षको उम्मेद्वार हुनका लागि चाहिने योग्यताको व्याख्या गरेको छ अनि 46ले योग्यता नपुगेको व्यक्ति निर्वाचित भएमा के गर्ने भन्ने स्पष्ट रूपमा व्याख्या गरेको छ। महासङ्घको विधानको दफा 44मा अध्यक्षको योग्यता अन्तर्गत उपदफा 1 को ङमा स्पष्ट रूपमा फौजदारी मुद्दाको अपराधमा सजाय नपाएको हुनुपर्ने व्यवस्था गरिएको छ। यसैगरी विधानको दफा 46 को उपदफा 3 को ङ अनुसार अध्यक्ष अथवा उपाध्यक्षको योग्यताको मापदण्ड उल्लङ्घन भएको अवस्थामा स्वत पद रिक्त हुने व्यवस्था गरिएको छ। महासङ्घको विधान अनुसार 48औं वार्षिक साधारण सभामा अध्यक्षका उम्मेद्वार बन्नकै लागि पनि पाण्डे अयोग्य थिए। फौजदारी अपराधमा कारबाही भइसकेको व्यक्ति अध्यक्ष हुन नपाउने विधानको व्यवस्था लत्याउँदै उनलाई निर्वाचन प्रक्रियामा सहभागी गराइएको थियो। विधान विपरीत निर्वाचनमा सम्मिलित भएर गणितीय रूपमा बढी मत ल्याएर अध्यक्षमा निर्वाचित भए पनि पाण्डेको वैधानिक र नैतिक धरातल गुमिसकेको थियो। महासङ्घको विधानको दफा 46 उपदफा 3 को ङ अनुसार पाण्डे पदमुक्त भइसकेका छन्। यो धाराले महासङ्घको अध्यक्ष वा पदाधिकारीले योग्यता नपुगेको खण्डमा के गर्ने भन्ने स्पष्ट रूपमा व्याख्या गरेको छ। एकपटक फेरि हेर्नुहोस् महासङ्घको विधानको दफा 46। विधानत पदमुक्त भइसकेका पाण्डे अझै पनि महासङ्घको अध्यक्षकै हैसियतमा प्रस्तुत हुन छाडेका छैनन्। कार्य समिति र पदाधिकारी तहबाट मात्रै नभई पूर्व अध्यक्ष, अग्रज र समकक्षीले समेत विधान अनुसार चल्नका लागि गरेको आग्रह तथा दिएको सुझाव उनले पटक्कै सुनेका छैनन्। महासंघका सबै तह र तबकाबाट गरिएको आग्रह तथा दिएको सुझाव लत्याउँदै आएका पाण्डेले ती तहबाट दिएका दबावको पनि परवाह गरेका छैनन्। यसरी नेपाली निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व नै विधान लत्याएर आफ्नै हठमा अघि बढिरहँदा महासंघमा आबद्ध बहुसंख्यक व्यवसायी नाक खुम्च्याइरहेका छन्। पाण्डेको हटले उनलाई व्यक्तिगत रूपमा अरू केही दिन उद्योग वाणिज्य महासंघको अध्यक्ष हुँ भन्ने भ्रममा बाँच्नका लागि त सम्भव होला, तर सबै कुरा छर्लङ्ग भइसकेपछि पाण्डे संस्थाको विधान कुल्चेर नेतृत्वको कुर्सीमा रहनु न उनी आफैको लागि हितकर छ न समग्र संस्थाको लागि। मुद्दा किनारा लाग्ने मिति नजिकेकाले उनका लागि सहज बहिर्गमनको बाटो खुल्दैछ, तर 9 महिनासम्म विधान कुल्चिएर महासंघको नेतृत्व हाँक्न खोज्ने पाण्डेको दुस्साहसले विधि विधान र कानुनको खिल्ली मात्रै उडाएको छैन, महासंघमा गलत नजिर स्थापित हुन पुगेको छ पाण्डे प्रकरणका रूपमा। सर्वोच्चको फैसला त राज्यले कानुनको पालना गर्नै पर्ने वैधानिक आधार मात्रै हो, तर महासंघको हकमा विधानले अध्यक्षको उम्मेद्वार नै नमान्ने मान्छे अध्यक्ष हुँदा र अध्यक्ष भइसकेपछि पनि कसुर प्रमाणित भएपछि स्वत पदमुक्त हुने आफ्नै विधानको परिपालना निरीह बन्नु निजी क्षेत्रका लागि दुर्भाग्य हो। पाण्डेले आफूले गरेको भ्रष्टाचारको कसुर भोगी सजायको भागीदार बनेर बाँकी जीवन स्वच्छ स्वतन्त्रतापूर्वक बाँच्नु नै उनी, उनका परिवारजन र सम्पूर्ण निजी क्षेत्रको प्रतिष्ठाका लागि हितकर हुनेछ। सबैलाई चेतना भया।
दर्शकवृन्द, मुद्दाको फैसला गर्ने जिम्मा अदालतको हो अनि न्यायको पक्षमा फैसला हुन्छ या अन्यायको छुट्याउने जिम्मा तपाईँकै। हवस् त विशेष आर्थिक खबरको यो श्रृङ्खला यहीँ बिट मार्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।